गरी दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
ज्योतिले हाम्रो बिहे
सम्झौताको बिहे हो भन्ने थाहा पाउनुभयो, यही भन्न खोज्नुभएको होला होइन? हो सुशील, ज्योति नानीले हामी बीचको सम्बन्धको बारेमा सबै थाहा पाइसक्नु भएको रहेछ। मलाई पहिला नै भनिसक्नु भएको थियो, मैले त हजुरलाई नभनेको मात्रै हो। मलाई त एकदमै डर लागेको छ, कतै ज्योति नानीले हाम्रो सम्बन्धको बारेमा बुवा आमासँग कुरा गर्ने त होइन?
त्यो दीपसँगको सम्बन्ध के हो?
के होइन त फुपू, साथी हो।
साथी मात्रै अरे? अनि साथी मात्रै भए तेरो हात कसरी समाउँछ त?
दिदी भिनाजुको मायाले नै होला है तिमीले यो घर छोड्न नसकेको। नभए त तिमी पनि सुशीलकै घर जान्थ्यौ होला। हुन त तिमीलाई यहाँभन्दा सुशीलकै घर जाँदा राम्रो हुन्थ्यो।
मेरो जिन्दगीको उज्यालो दीप हो, तर कतै यो पापी समाजले मेरो जिन्दगीको उज्यालोलाई अन्धकार बनाइदिन्छ कि भनेर डर लाग्छ।
ज्योति, माया लाउनु, माया गर्नु कुनै अपराध होइन। मायामा न त कुनै जात हुन्छ न त कुनै हैसियत। मायाको पर्खाल जात होइन ज्योति, डर हो।
अब बुहारीले पुरानो सासूको हेरचाह गर्छन् कि नयाँ सासूको? मलाई त सोख लाग्छ, तेरो गर्दिन, मक्ख नपर। बरु दुईजनालाई छुटाउनेपट्टि लाग, यसमै फाइदा छ।
पहिले नन्द भनौतीको कुरामा लागेर झन्डै घरबार बिग्रियो। धन्न बुहारीको मन सफा र फराकिलो भएकोले तेरो दिदी यो घरमा बस्न पाएकी छे।
विधवा हुनु, विधवासँग बिहे गर्नु कुनै पाप होइन। पाप त त्यहाँ हुन्छ जहाँ अर्काको खुसीमा आगो लगाइन्छ।
सुशील, तिमी मेरो सपना हो।
लक्ष्मी मेरो जिन्दगी हो।
उसले दिने सारा खुसी र माया म दिन्छु। म
देवीथानै थर्किने गरेर कराउँदै आउनुहुन्छ त।
अझ के भयो? मेरो कमिजको खल्तीबाट किन पैसा निकालिस्?
मैले कहाँ निकालेँ? हँ, तपाईँलाई जे मन लाग्यो त्यही भनेर हुन्छ? बरु तपाईँले नि कहाँ राख्नुभयो कि राम्रोसँग हेर्नुहोस् न।
तैँले झिकिनस् भनेर म मान्दिनँ। तँभन्दा तल गिरेको मान्छे यो घरमा अरू कोही छैन।
भेनाजु, के भयो?
हिजो बतासे गाउँमा गएर विष्ट दाईसँग पैसा ल्याएको थिएँ रामेलाई तिर्न भनेर। रामे कहाँ गएर पैसा यसो साम्छु त पैसै छैन। खुरुक्क पैसा निकाल।
भेनाजु, यसरी नरिसाउनु न, बरु हामी सबैजना मिलेर एकपल्ट खोज्न जाउँ न त।
हो बुवा, कहिलेकाहीँ कामको धुनले गर्दाखेरि राखेको सामानै हामी बिर्सिन्छौँ। कतै तपाईँले कुनै ठाउँमा राख्नु पो भएको छ कि, एकपल्ट राम्रोसँग खोज्दा के चाहिँ बिग्रिन्छ र? जाउँ सानीमा।
खोजौँ।
भेनाजु, यो जुत्ता हजुरको हो?
यो मेरो होइन।
यो जुत्ता त सुशीलको हो।
भेनाजु, यो पैसा हजुरको हो? यो पैसा सुशीलले यो जुत्तामा किन राख्यो?
सानीमा, सुशीलले यस्तो घटिया काम गर्नै सक्नुहुन्न।
हो रमिला, हाम्रो सुशीलले त्यस्तो गर्नै सक्दैन। यो पैसा सुशीलकै होला।
हो रमिला, हाम्रो सुशील इमान्दार छ।
बुवा, उहाँको पैसा हो कि होइन यो एकपल्ट फोन गरेर सोधौँ न त।
ठिक छ।
हेलो बुवा।
छोरा, तैँले मेरो खल्तीबाट पैसा झिकेका थिइस्?
हजुर छैन त।
मेरो कमिजको खल्तीमा पैसा राखेका थिएँ, अहिले छैन।
पैसा हरायो रे।
ठिकै छ, फोन राख।
ल म घरमै आइहालेँ।
भेनाजु, सुशीललाई थाहा नै छैन अरे। लक्ष्मी, यो पैसा सुशीलको जुत्तामा आफै हिँडेर पस्यो त? भेनाजु, हजुरले पनि कस्ता कस्ता मान्छेहरूलाई बास दिनुभएको घरमा।
बुवा, पैसा हरायो रे।
हरायो मात्र होइन, भेटिसक्यो।
कहाँ भेटियो त बुवा?
तेरो जुत्ताभित्र।
बुवा, यो तपाईँ के भन्दै हुनुहुन्छ? मेरो जुत्ताभित्र पैसा?
सुशील, तँबाट यस्तो हुन्छ भनेर कदापि हामीले सोचेको थिएनौँ। कतै तेरो जुत्तामा पैसा बाहिरको मान्छेले ल्याएर राखिदिएको होइन होला त?
आमा, त्यो पैसा मेरो जुत्तामा कसरी गयो मलाई पनि थाहा छैन। यति कुरा मलाई थाहा छ कि म निर्दोष छु।
आज म तँलाई चोर साबित गरेरै छाड्छु। चोर साबित भइस् भने पो तँ यो घरबाट निस्किन्छस्। जब तँ यो घरबाट निस्किन्छस् नि, त्यही मौका छोपेर म तेरो नजिक आउँछु। त्यसपछि तेरो चोटमा म मलम लगाउँछु, अनि त बिस्तारै बिस्तारै मेरो नजिक आउँछस्। रमिला पो हुँ त, तेरो दिलभित्र बिस्तारै बिस्तारै कमिला भएर पस्नेछु।
छि, यस्तो घृणित व्यवहार।
लक्ष्मी,
सुशील, मलाई थाहा छ हजुर निर्दोष हुनुहुन्छ भनेर। एक दिन सत्य आफै आउँछ बाहिर, चिन्ता नगर्नुहोस्। जाउँ भित्र।
तैँले त सुरुदेखि नै भनेकी थिइस्, बाहिरको मान्छे घरभित्र नल्याउँ, कहिल्यै राम्रो हुँदैन भनेर।
त्यही त, हेर्नुहोस् न रमेशको बुवा कत्रो आँट। अब यस्तो मान्छेलाई यहाँ हाम्रो घरमा राख्नु हुँदैन। भावनामा बक्किएर बुहारीको बिहे गरिदिनु भयो, यसले त विश्वासघात गर्छ।
कहिले पनि हुँदैन यस्तो घटिया काम मबाट। अरूले दोषी माने पनि तिमीले त मानेको छैनौ नि लक्ष्मी।
सुशील, मलाई थाहा छ हजुरले यस्तो काम गर्न सक्नुहुन्न, तर बुवाको खल्तीबाट पैसा निकालेर हजुरको जुत्तामा राखो चाहिँ कसले?
त्यही त म पनि अचम्ममा परेको छु। हाम्रो घर बिगार्न खोज्ने, तिम्रो र मेरो सम्बन्धमा फाटो ल्याउन खोज्ने, यी सबै गर्ने त राधिका फुपू हुनुहुन्थ्यो। अहिले त उहाँ पनि घरमा हुनुहुन्न। तर कतै
जोसुकै होस्, तर हजुरमा लागेको दागको अन्त चाहिँ हुनैपर्छ, नत्र भने हजुर बुवा आमाको नजरबाट सधैँभरि गिर्नुहुन्छ। बल्ल बल्ल यो घरमा शान्ति भएको छ, फेरि यही कारणले गर्दा घरमा अशान्ति हुन सक्छ। सुशील, बरु जाउँ न एकपल्ट बुवा आमालाई सम्झाउँ।
तिमीले ठिक भन्यौ लक्ष्मी, तर बुवाले धेरै मन दुखाउनु भएको छ, आमाले पनि मन दुखाउनु भएको छ। यस्तो बेलामा हामी त्यहाँ जाँदा बुवा आमालाई झन् नराम्रो लाग्ने हो कि के गर्ने होला?
त्यस्तो सोचेर बस्यो भने झन् सम्बन्धमा फाटो आउँछ। हामीले जसरी भए पनि यो कुराको क्लियर गर्नुपर्छ। तपाईँ उहाँहरूको नजरबाट गिरेको राम्रो हुँदैन सुशील। तपाईँ निर्दोष हुनुहुन्छ। खाएको विष पो लाग्छ त, नखाएको विष लाग्छ र?
हो लक्ष्मी, म गलत छैन, तर मलाई गलत साबित गराउनको लागि कसले खेल खेलिरहेछ म आफैले बुझिरहेको छैन। त्यति ठुलो भरोसा र आशा राख्नुभएको बुवामाथि म आज गिर्नु परेको छ। बुवाको यो भरोसालाई मर्न दिनुहुन्न लक्ष्मी।
सुशील, त्यसो भए यहाँ बसेर गफ गर्ने होइन, जाउँ बुवा आमाको कोठामा गएर यो कुरा भनौँ।
कमला, आज आफैले आफैलाई दोषी ठानिरहेको छु। आफ्नो खुट्टामा बन्चरो आफैले हानेको महसुस भइरहेको छ।
बुवा,
तँ यहाँबाट जान सक्छस्।
म निर्दोष छु।
अनि चोरले मैले चोरे भन्छ त? तँ हाम्रो छोरा पनि होइनस्, अब यो घर छोडेर जा।
आमा, उहाँ निर्दोष हुनुहुन्छ।
तँलाई यसको माया लाग्नु स्वाभाविकै हो, तर यसको जुत्तामा पैसा भेटिएको चाहिँ के हो?
मेरो छोरालाई त भगवान्ले चाँडै लगे, तँलाई मैले मेरो छोराको स्थान दिनु नै मेरो भुल थियो।
चोरलाई यो घरमा बस्ने कुनै अधिकार छैन।
बुवा, मलाई थाहा छ उहाँलाई यो घरमा बस्ने कुनै अधिकार छैन, तर म उहाँकी श्रीमती हुँ। उहाँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्छु। त्यो मेरो धर्म हो बुवा।
के को धर्म? कसको श्रीमती? कुन श्रीमती? दिदी, यिनीहरू दुईजनाको विश्वास नगर्नुहोस्। तपाईँहरू दुईजनाको आँखामा छारो हालेको छ यिनीहरूले।
रमिला, तँ यो के भन्दैछिस्?
म ठिक भन्दैछु। वास्तवमा यिनीहरू दुईजनाको बिहे नै भएको छैन। सम्झौताको श्रीमान श्रीमती हुन्। यिनीहरूले सम्झौताको बिहे गरेको रहेछन्।
यो के भन्दैछौ साली नानी तिमी? अनि यो के साँचो हो? तिमीहरूको मौनताले हामीलाई प्रष्ट पार्यो। तिमीहरूले हामीमाथि विश्वासघात गर्यौ।
बुवा,
मलाई बुवा सुवा भन्नु परेको छैन र तँ यो घरबाट निस्किहाल।
हामीलाई माफ गरिदिनुहोस्। यो कुरा हामीले लुकाउन हुन्न थियो।
बुहारीको बिहे गरियो, घर भरियो, छोराको अभाव कम भयो भन्ठाने, तर म माथि यत्रो अन्याय गरिस्। घर त भरिस्, तर मेरो बुहारीको मन रित्तो पारिस्। किन गरिस् यस्तो? के स्वार्थ बोकेर मेरो बुहारीको सिउँदो भरिस्? म तँलाई छोड्दिन, म तँलाई छोड्दिन। किन मलाई झुटो बोलेर यो घरभित्र छिरिस्? यो घरबाट निस्केर जा र मेरो बुहारीको जिन्दगीबाट पनि।
ज्योति, तिमीलाई देख्दा यो मन कति खुसी हुन्छ।
तिमीलाई के थाहा, तिमी टाढा हुँदा मेरो मन पनि कति जलेको हुन्छ।
लाग्छ एक पल पनि नछोडौँ तिमीलाई। तिमीसँग म
थाहा छ, तिमी अरूसँग होइन, मसँग मात्रै खुसी हुन्छौ।
मेरो खुसी तिमी हौ, मात्र तिमी।
हो, हाम्रो माया कति गहिरो छ।
म त्यो गहिराइमा सधैँ डुब्न चाहन्छु। तिमी बिना यो संसारै फिक्का लाग्छ। ज्योति बिना दीपको के अर्थ?
दीप बिना पनि ज्योतिको अर्थ छैन। त्यसैले हामी एक अर्काको परिपूरक भएर बाँच्नुपर्छ।
हजुरले मलाई बोलाउनु भएको हो?
हो, म कहाँ छु भन्ने कुरा कसैलाई पनि थाहा नहोस्। केही दिनको लागि म देखा पर्दिन, कतै शङ्का नहोस् म यहाँ छु भनेर।
Okay madam.
त्यसपछि के गर्नुपर्छ भन्ने कुरा मैले बिर्सेकी छैन, तँलाई राम्ररी थाहा छ होला नि।
छैन म्याडम, जो लक्ष्मीको आमा छोरालाई सुपारीको टुक्रा पारे जस्तो टुक्रा टुक्रा पारिदिन्छु म्याडम म।
कतै शङ्का नहोस्, यदि मेरो नाम मात्रै आयो भने तँ पनि फेरि टुक्रा टुक्रा हुनेछस्, यो कुरा याद राख।
आउँदैन म्याडम, हजुर ढुक्क हुनुहोस्, म मेरो काममा वफादार छु।
तकदिर पनि लिएर आएकी रहेछ, जहिले पनि हामी असफल। सेट
यसपालि सफल हुन्छौँ म्याडम, तपाईँ चिन्ता नलिनुहोस्। त्यो यो संसारबाट बिदा हुन्छ।
हुनै पर्छ, नत्र कुकुरलाई हड्डी खुवाएर पालेको के काम? समय आएपछि म तँलाई भन्छु, अहिलेलाई तँ जा।
हस् म्याडम।
म हार मानेर बस्ने मान्छे होइन। आज तेरो जित भयो, भोलि मेरो जित हुनेछ। मेरो लक्ष्मी, म छिटै आउनेछु तेरो जिन्दगीमा फेरि, बुझिस् नि?